मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। अब शून्य समयको के हो मान्य सदस्यहरू? यतिका धेरै उठ्नु पर्दैन मान्य सदस्यहरू। मान्य सदस्यमध्ये कसैले केही बोल्न खोज्नु भयो? मान्य बालकृष्ण खाँड,
बोल्न खोजेँ मैले। मान्य
अरू मान्य सदस्य बस्नुहोस्।
सम्माननीय सभामुखज्यू, आज हामीले यो प्रतिनिधि सभा नियमावलीको नियम 71 अनुसार जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ दर्ता गरेका थियौँ र प्रतिनिधि सभाको यो दैनिक कार्यसूचीमा यो प्रस्ताव आएको छैन र डाक्टर गोविन्द केसीजी स्वास्थ्य क्षेत्रको देखिएका कमी कमजोरीहरूलाई सुधारेर स्वास्थ्य क्षेत्रलाई जनताको पहुँचमा पुर्याउने अभियानमा अगाडि बढिरहनु भएको छ र उहाँले लामो समयदेखि अब आफ्ना आवाजहरू उठाउँदै आउनुभएको छ। त्यसका पछाडि जनताको धेरै ठुलो समर्थन रहेको छ र विगतको सरकारले उहाँसँग सम्झौता गरेर यो चिकित्सा शिक्षा अध्यादेश पनि जारी गरेको थियो र वर्तमान सरकारले पनि त्यो अध्यादेशलाई नै निरन्तरता दिएको अवस्था थियो। सम्मान्य सभामुखज्यू, अहिले चाहिँ अब यो अध्यादेशको समयावधि पनि समाप्त भइसकेको छ र डाक्टर केसीको चाहिँ अनसनले पनि उहाँको स्थिति, उहाँको उपचारको पनि समुचित प्रबन्ध भएको छैन। उहाँको स्थिति पनि ज्यादै गम्भीर भएर उहाँको जीवनको रक्षाका लागि पनि हामीले केही कुराहरू यो सदनमा गम्भीरतापूर्वक छलफल गर्नै छ। त्यसकारणले हामीले यो नियमावली अनुसार ल्याएको यो जरुरी सार्वजनिक महत्त्व प्रस्तावलाई महत्त्व दियोस् र यो कार्यसूचीमा राखियोस् भन्ने म आग्रह गर्न चाहन्छु। जबसम्म यो जरुरी सार्वजनिक महत्त्व प्रस्ताव जो हामीले यो नियम अनुसार नै ल्याएका छौँ यसलाई आजको दैनिक कार्यसूचीमा राखिँदैन, यो हाउस चाहिँ नि अगाडि बढ्न सक्दैन भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यले राखेको कुरा म केही भन्न चाहन्छु। मान्य सदस्य सुन्नुहोस्। मान्य सदस्यले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लिएको एकदम ठिक हो र यो हामी कहाँ दर्ता भइसक्यो, सूचना समयमै आएको छ र म नियम 71 को उपनियम 3 पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरू, 3 मा के छ भने उपनियम 1 बमोजिम प्रस्तावको विषय सभामुखको जरुरी सार्वजनिक महत्त्वको ठहराएमा उक्त प्रस्तावलाई स्वीकृति दिनेछ। स्वीकृत प्रस्तावमाथि सम्बन्धित मन्त्रीसँग परामर्श गरी छलफलको दिन र समय तोकिनेछ। यो सभामुखको जानकारीमा आयो। सभामुखले यसलाई जरुरी सम्झेर सरकारलाई यसको जवाब दिनको निमित्त पठाइसकिएको छ। मान्यज्यूहरूले सरकारको जवाबलाई पर्खिन म अनुरोध गर्न चाहन्छु।
सरकारले पनि यसलाई जरुरी सम्झेर आजै नै यो प्रस्तावलाई छलफल गराइयोस् भन्ने हाम्रो आग्रह छ, किनकि यो मान्छेको जीवनसँग पनि सरोकार छ।
मान्य सदस्य, मैले बुझेको कुरा, मान्य सदस्यहरूको अहिले हामीले तोकेको समयमा सम्म सरकारको जवाब आएको छैन।
उहाँको चाहिँ नि
त्यसकारण सरकारको जवाब पर्ख्यौँ। मान्य सदस्य, यसलाई पर्खिन जरुरी छ।
त्यसकारणले अविलम्बै सरकार झनै गम्भीर बनोस् र यो कार्यसूचीमा राख्नका लागि सरकार सहमत बनोस् र आजै अत्यन्तै उहाँको स्थिति नाजुक, स्वास्थ्य स्थिति नाजुक भएको र उपचारको पनि समुचित प्रबन्ध नभएको, उहाँको मागका बारेमा पनि सरकार संवेदनशील नभएको कारणले यति जरुरी सार्वजनिक महत्त्व जो आम नागरिकका लागि पनि यो चिन्ता र चासोको विषय छ, त्यसकारणले गोविन्द केसीको चाहिँ नि उपचारका लागि पनि र उहाँको जीवन रक्षाका लागि पनि यो प्रस्ताव आजै छलफल हुनुपर्दछ। सम्मान्य सभामुखज्यू, सरकार चाहिँ यसका लागि तयार बनोस्, सरकारले यसलाई सरकार सहभागी बनोस्।
मान्य सदस्यहरू, यो विषयमा, प्रस्तुत विषयमा मान्छेले जे कुरा राख्नु हो, मलाई लाग्छ सरकार गम्भीर छ र गम्भीरतापूर्वक सोचि नै राखेछ र छिटै जवाब आउने पनि हामीलाई सूचना प्राप्त भएको छ, जवाब चाहिँ आएको छैन। त्यसकारण जवाब आउन्जेलसम्म मान्यज्यूहरूले अवरोध नगर्नुहोस्।
बस्न सकिएन।
मान्यज्यूहरू धेरै बेर बस्दाखेरि खुट्टा दुख्छ। मान्य सदस्यहरू, म आशा व्यक्त गर्न चाहन्छु मान्यज्यूहरू बस्दिनुहुन्छ।
मान्य सदस्यले म अनुरोध गर्न चाहन्छु, यहाँ नियम बमोजिम नै दर्ता भएको कुरा मैले भनिसकेँ र नियम बमोजिम नै फेरि सरकारले जवाब दिने कुरा पर्खिन जरुरी छ। त्यसकारण अब नियमसँग ढङ्गले नै यो अगाडि बढ्दा राम्रो हुने भएको हुनाले मान्य सदस्यहरूलाई बस्दिन म विशेष अनुरोध गर्छु। मान्यले विरोध गरेको नियमसँग भएन।
सभामुखज्यू, हामीले नियमावलीको नियमसङ्गत रूपमै चाहिँ आफ्ना कुराहरू धारणा राखेका छौँ, प्रस्ताव दर्ता गरेका छौँ। छलफल होस् भन्ने हाम्रो आग्रह छ, सरकारले सुनोस् भन्ने आग्रह छ। जनताको चाहना सरकारले सुनोस्, सरकार गम्भीर बनोस्, सरकारले जीवन रक्षाको लागि चाहिँ आफ्नो दायित्व निर्वाह गरोस् है भन्ने हाम्रो चाहना।
मान्य सदस्य, यो मान्य सदस्य उठिरहेको बेला अर्को मान्य सदस्यले बोल्न समय दिन गाह्रो हुन्छ। मान्य सदस्यको कुरा बुझियो, गम्भीरता बोध भएको छ र सरकारलाई पनि भएको छ, तर सरकारलाई आजको आजै जवाब चाहिँ दिन उसले केही समय त लिनुपर्ने हुन्छ। त्यसकारण जवाब दिँदैन भन्ने होइन, सरकार दिन तयार छ, तर केही समय पर्खिनुपर्ने हुन्छ। मान्य सदस्यले पर्खिँदा राम्रो हुन्छ। त्यसकारण मान्य सदस्यलाई फेरि म अपिल गर्न चाहन्छु, मान्य सदस्य बस्नुहोस् र आजको कारबाही अगाडि बढाउँ।
सम्माननीय सभामुखज्यू, हामी बस्न सकिएन, यति गम्भीर विषय छ, यति चिन्ता छ अहिले देशमा, जनतालाई यति चाहिने गम्भीरता र चिन्ता छ, यस्तो अवस्थामा हामीहरू बस्न सकिएन। सम्माननीय सभामुखज्यू, सरकार पनि हिँडोस्, सरकार पनि सदनतिर चाहिँ प्रस्थान गरोस् भन्ने हाम्रो आग्रह छ।
मान्य सदस्यहरू, केही मान्य सदस्यले बैठक अवरुद्ध गरिरहनु भएकोले यो बैठक आजै आधा घण्टाको लागि स्थगित हुन्छ।